हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ आइतबारको दिन तपाईहरूको कमेन्टको रिप्लाई लिएर हामी प्रस्तुत भएका छौँ। र साथीहरू, सधैँ जस्तो सबभन्दा पहिला चाहिँ हामीले चाहिँ तपाईँहरूमध्ये धेरै जसो साथीहरूले सोध्नुभएको क्वेसनको चाहिँ हामीले कुराहरू जुन चाहिँ कमेन्टको र फेसबुकमा सोध्नुभएको म्यासेजको बारेमा, फेसबुकमा धेरै साथीहरूलाई मैले रिप्लाई दिइसकेको छु भने चाहिँ सायद मैले कसैको रिप्लाई नदिएको पनि होला, म थाहा छ बिजीले गर्दाखेरि। सो यसको साथसाथै यदि हामीले चाहिँ फेसबुककै कुरा गऱ्यौँ भने चाहिँ धेरै साथीहरूले चाहिँ रेडमीकै कुरा गर्नुभयो, जुन चाहिँ रेडमीले चाहिँ आफ्नो दुई तिनवटा मोबाइललाई चाहिँ लन्च गर्यो। त्यसमा चाहिँ रेडमीले चाहिँ प्रो भेरिएन्ट प्रो म्याक्स चाहिँ लन्च नगरेको भएर चाहिँ कहिले आउँछ भन्ने कुरो आएको छ भने चाहिँ यसको लागि चाहिँ खासै कुनै पनि यस्तो अफिसियली अपडेट छैन। तर लिक्स रुमरहरूले चाहिँ राइट आफ्टर लकडाउन भनेको छन्। अब हेरौँ अब लकडाउन पछि चाहिँ कहिले आउँछ। यसै गरी चाहिँ रियलमीको मोबाइलको बारेमा आएको छ, रियलमी 6S, Realme 6 pro. रियलमीको मोबाइलको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ रियलमी 6i चाहिँ नेपाली मार्केटमा चाहिँ अब आउनु पर्ने हो यही महिनामा। सो हेरौँ अब लकडाउन चाहिँ कहिलेसम्म सकिन्छ। र रियलमीको यदि हामीले कुरा गर्ने हो भने चाहिँ रियली हाम्रो चाहिँ कुनै पनि यस्तो अपडेटै हुँदैन कि रियलमीको मोबाइल चाहिँ नेपालमा कहिले आउँछ आउँदैन भनेर। रियलमीले आफ्नो मोबाइलहरू चाहिँ एकदमै ढिलो मात्रामा चाहिँ नेपाली मार्केटमा लन्च गर्ने गरिरहेको छ। र साथीहरू, जति पनि मोबाइलहरू चाहिँ तपाईँ सोध्नुभएको थियो कुन कुन मोबाइलहरू चाहिँ नेपालमा कहिले आउँछ, यो मोबाइल चाहिँ मेन प्रब्लम भनेको चाहिँ हाम्रो चाहिँ लकडाउनको भएको छ। लकडाउन चाहिँ अब कहिलेसम्म हुन्छ होइन, त्यो मेन त त्यही नै हो। त्यो अरू मोबाइल कम्पनीहरूले चाहिँ आफ्नो मोबाइल चाहिँ लन्च त गरेको छ, सामसुङले गर्यो, सामसुङ रेडमीले पनि गर्यो, जुन अनलाइनमा उनीहरूले चाहिँ लन्च गरेका छन्, उनीहरूले आफ्नै पसलबाट चाहिँ बेचिरहेका छन्, उनीहरूले आफ्नै स्टोरबाट बेचिरहेका छन्। यसरी नै अब रियलमीले पनि र अरू कम्पनीले पनि लियो भने चाहिँ सायद हामी छिटै नै नेपाली मार्केटमा देख्न सक्छौँ। डेफिनेटली हामी चाहिँ कुनै पनि मोबाइलहरू चाहिँ नेपालमा आयो भने सबैभन्दा पहिला तपाईँहरूलाई चाहिँ अपडेट त गर्ने नै छौँ। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ, प्रभातले भन्नुहुन्छ मी 10 अनलाइनबाट किन्न मिल्छ कि मिल्दैन? लकडाउनको बेलामा पनि भन्नुभएको छ उहाँले चाहिँ एकचोटि चाहिँ तपाईँहरूले चाहिँ मीकै आफ्नै वेबसाइटमा गएर तपाईँले त्यहाँ कन्ट्याक्ट गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई चाहिँ गाइड गरिदिनुहुन्छ। किनभने कुनै पनि अनलाइन स्टोरहरूसँग चाहिँ यो अहिले मोबाइल चाहिँ एभाइलेबल छैन, तर तपाईँहरू चाहिँ मीको आफ्नै उनीहरूकै आफ्नै मी जुन छ मी नेपालमा गएर तपाईँले गर्नुहुन्छ, उनीहरूले चाहिँ सजिलो तपाईँलाई चाहिँ गाइड गरिदिन्छन्। यसै गरी आरएल पौडेलले भन्नुहुन्छ रेडमी K30 pro नेपालमा कुन नामले आउँछ? हो, एकचोटि चाहिँ यसको अब ग्लोबल भेरिएन्सको चाहिँ हामीले कुरा गर्ने चाहिँ पोको 2 प्रो भनेको छ। अब त्यही हो, रिब्रान्डिङ भइरहेको छ रेडमी र पोकोको होइन, अब त्यस्तै हो। तर नेपालको यदि हामीले कुरा गर्ने हो भने चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो मेरो पर्सनल भ्यू रेडमी K30 नै सायद हामी देख्छौँ होला। किनभने चाहिँ पोको जुन चाहिँ एकदमै फेमस थियो एसियन मार्केटमा थियो, जुन पोको F1 चाहिँ एकदमै फेमस थियो, तर उसले चाहिँ पोको F2 प्रोलाई चाहिँ एसियन मार्केटमा लन्च नगरिकन चाहिँ उसले चाहिँ युरोपमा लन्च गरेपछि सायद चाहिँ हामी चाहिँ अब रेडमी K30 नै भनेर देख्छौँ होला। त्यसपछि पोकोको सायद चाहिँ अर्को मोबाइल पनि आउन सक्छ। So but we are not sure, हेरौँ अब रेडमीले चाहिँ के के गर्छ। यसै गरी विवेकले भन्नुभएको छ Snapdragon 450 versus 632 which one is better? So यदि हामी चाहिँ प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ हल्का तलमाथि हुन्छ, कुनैमा कुन राम्रो कुनैमा कुन राम्रो हुन्छ, तर यो चाहिँ ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ Snapdragon 632 is much better than 450। यसै गरी माधवले भन्नुहुन्छ दाजु युरोपमा लन्च भएको रियलमी 6S नेपालमा कहिले आउँछ र कति प्राइसमा आउँछ? यो रियलमीको एक्ज्याक्टली हामीले कुरा गर्ने हो भने के छ माधव, एकदमै लेट आउँछ क्या होइन। रियलमीको मोबाइल चाहिँ नेपाली मार्केटमा चाहिँ एकदमै लेट आउँछ। I don't know exactly चाहिँ त्यसको प्रब्लम के हो, तर पनि अब यदि हामी चाहिँ लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमी 6i चाहिँ छिटै नै नेपाली मार्केटमा आउँछ भन्ने कुरा पनि आएको छ। मोस्ट प्रोबब्ली हामी चाहिँ यही महिनामा देख्छौँ, नभए भने आफ्टर लकडाउन। यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ रियलमी यो रहेको छ जुन युरोपमा लन्च भएको होइन, यो चाहिँ अब त्यही हो, काहीँ चाहिँ रियलमी नार्जो भनेका छन्, काहीँ चाहिँ रियलमी 6i भनेका छन्, काहीँ चाहिँ अब एस भनेका छन् होइन, अब डिफ्रेन्ट नाम दिएर चाहिँ गरिरहेको छ। यसकै हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ बेस्ट भेरिएन्ट चाहिँ हाम्रो चाहिँ 25देखि लिएर 30,000 रुपियाँसम्म चाहिँ नेपालमा आउँछ भन्ने कुरा पनि आएको छ। त्यो त अब हेर केही दिन बाँकी नै छ। आरएलज्यूले भन्नुहुन्छ रेडमी नोट 8 र सामसुङ ग्यालेक्सी M22 को क्यामेरामा चाहिँ एआई टेक्नोलोजीले युज गरेको छैन र भन्नुको छ। एक दुई चाहिँ एआई टेक्नोलोजीले युज गरेका छन्, तर कस्तो हुन्छ नि जुन उनीहरूको फिचर हुन्छ नि कोहीमा बढी फिचरहरू एड गरेका हुन्छन्, कोहीमा चाहिँ कम फिचरहरू एड गरेका छन्। जति पनि मोबाइल चाहिँ 2019बाट I believe so 2018बाट नै उनीहरूले चाहिँ एआई टेक्नोलोजी युज गर्छ, तर 19मा एकदमै बढी मात्रामा युज गरेपछि 20का सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई चाहिँ युज गरेका छन्। यसै गरी एसडी ग्यामाले भन्नुहुन्छ दाइ कुन फोन किन्दा राम्रो होला अन्डर 30,000 रुपिस? नेपालको यदि हामीले कुरा गर्ने भने तपाईँले चाहिँ सायद चाहिँ हाम्रो भिडियो हेर्नुभएको छैन, मैले चाहिँ अलरेडी नै भिडियो बनाइसकेको छु र तपाईँले चाहिँ साओमीकै मोबाइल किन्न सक्नुहुन्छ, रेडमी नोट 9 प्रो या चाहिँ रेडमी नोट 8 प्रो, यिनीहरूको प्राइसहरू पनि सेम नै रहेका छन्। डिजाइन र लुक्सहरू चाहिँ तपाईँलाई कुन मनपर्छ त्यो अनुसार तपाईँले चाहिँ पिक गर्न सक्नुहुनेछ। यसै गरी सुपरज्यूले भन्नुहुन्छ please pick my question bro भन्नुको छ। Definitely I will pick your question while you use the hashtag जुन तपाईँले युज गर्नुहुन्छ, त्यसमा चाहिँ डेफिनेटली पिक छ हुने नै छ। यसै गरी चाहिँ उहाँले चाहिँ के सोध्नुभएको छ भने चाहिँ what you will prefer, low end processor, plastic body, no good design, just 6000 mAh battery and display. यो चाहिँ म I will go for the design also. Design पनि चाहिँ राम्रै हुनुपर्छ, डिजाइन पनि राम्रै हुनुपर्छ। प्रोसेसर चाहिँ अब म चाहिँ मोबाइलमा गेम खेल्दैन, सो मलाई त्यति चाहिँ प्रब्लम छैन, तर डिजाइनमा चाहिँ म चाहिँ कन्सिडर गर्छु। एन हिस एन एनै फेरि आएको छ, or will you choose best processor, best camera? Of course there is no doubt चाहिँ will go for the best processor, best camera, best design. अनि स्पेसली चाहिँ पर्सनली चाहिँ मैले भन्यो भने चाहिँ I will go for the best design, best camera and best battery backup. Personally मलाई चाहिँ प्रोसेसर चाहिँ म त्यति मात्र चाहिँ गेम खेल्दैन, सो मलाई चाहिँ मिडियम प्रोसेसर भए पनि पुग्छ। म चाहिँ गेम चाहिँ पिसीमा खेल्छु, so for me is okay. आर्यजीले सोध्नुहुन्छ सर मी 12 को सफ्टवेयर अपडेट कहिले आउँछ? अलमोस्ट चाहिँ उनीहरूले चाहिँ बेटा भर्जन चाहिँ लन्च गरिसकेका छन् नि, कुनै कुनै मोबाइलमा चाहिँ आरो तयारी गरेका छन् चाहिँ मोस्ट प्रोबब्ली हामी चाहिँ छिटै नै यसको अपडेट पाउँछौँ। Also after update Redmi Note 8 मा लक हिटिङ इस्यु, हिटिङ इस्युको बारेमा चाहिँ एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन कतिको तिनीहरूले चाहिँ गर्न सक्छ, it might be software yeah hardware issue. तर जुन चाहिँ सेल्फी क्यामेराहरूमा चाहिँ इम्प्रुभ गरेका छन्, यसको साथ चाहिँ विभिन्न चाहिँ नयाँ फिचरहरू चाहिँ उनीहरूले लिएर आएका छन्, जुन छिटै नै रोल आउट गर्नेछन् चाहिँ मोस्ट प्रपरली चाहिँ आज भोलि चाहिँ उनीहरूले गर्नेछन्। रसल श्रेष्ठले भन्नुहुन्छ will S10 Lite launch in Nepal भन्नुभएको छ। यदि हामीले चाहिँ अब यस्तो कुराहरू गर्ने हो भने चाहिँ अब के भन्ने, अब कुनै मोबाइल चाहिँ नेपालमा आउँछ भन्छ, त्यो मोबाइल चाहिँ आउँदैन, आउँदैन भन्ने मोबाइल चाहिँ नेपाली मार्केटमा आउँछ। यो स्टार्टिङ भएको चाहिँ रेडमी नोट 7बाटै हामी चाहिँ यस्तो देख्यौँ, रेडमी नोट 7 प्रो चाहिँ नेपाली मार्केटमा आउँदैन भन्दा भन्दा आयो। यसको साथसाथै सामसुङले पनि आफ्नो सामसुङ ग्यालेक्सी S20 अल्ट्रालाई चाहिँ नेपाली मार्केटमा आउँदैन भन्दै थियो, तर चाहिँ उसले चाहिँ अहिले नै लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। राइटमा यही विकमा चाहिँ लन्च हुन लागेको छ भनेपछि आजको डेटसम्म चाहिँ Samsung Galaxy S10 Lite will not come in Nepal, but in the future we never know, maybe they will launch tomorrow. यसै गरी साजलले भन्नुहुन्छ रेडमी नोट 9 प्रोमा सिम कतिवटा लाग्छ र ओके सिम चाहिँ दुईवटा सिम लाग्छ र एसडी कार्ड यस तपाईँले डेडिकेटेड एसडी कार्ड पनि तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ, मिल्छ डेफिनेटली तपाईँले एसडी कार्डलाई चाहिँ युज गर्न सक्नुहुनेछ। र कति वाटको चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। यसै गरी आरएल पौडेलले नै भन्नुहुन्छ Samsung M21 versus Redmi Note 8 कुन किन्दा राम्रो हुन्छ? ओके, यसको लागि हामीले कुरा तपाईँलाई डिजाइन र लुक्स चाहिँ कुन मनपर्छ त्यो पनि हुन्छ। अनि चाहिँ सामसुङको तपाईँलाई थाहा नै छ, सामसुङ M20 तपाईँले चाहिँ सुपर एमोलेड डिस्प्लेलाई देख्न सक्नुहुन्छ। यसको डिस्प्लेहरू चाहिँ एकदमै राम्रो छ र ब्याट्रीहरू पनि राम्रो रहेका छन्। यदि हामी चाहिँ सिपियुकै कुरा गर्ने हो भने चाहिँ कहिले चाहिँ अब त्यही हो, सिपियु त थाहा छ, कहिले चाहिँ उसको राम्रो कहिले यसको राम्रो हुन्छ। तर ओभरअल यदि हामीले कुरा गर्ने चाहिँ सामसुङको सिपियु पनि चाहिँ 5 to 10% चाहिँ फास्ट छ भन्ने कुरा पनि आएको छ। भनेपछि just go for the Samsung Galaxy M20। तपाईँलाई बिगर ब्याट्री क्यामेराहरू त्यो मनपर्छ भने चाहिँ यता तपाईँ डिजाइनर लुक्सको तपाईँले हेर्नु हो भने त अब त्यो तपाईँले चाहिँ कुन चाहिँ डिजाइनर लुक्स मनपर्छ त्यहीँ तपाईँ जान सक्नुहुन्छ। सो पर्सनली चाहिँ Samsung Galaxy M21 is the best. Niroj श्रेष्ठले भन्नुहुन्छ क्यानोनको चाहिँ 2000D को प्राइस नेपालमा कति छ भनेर उहाँले भन्नुहुन्छ। तपाईँलाई चाहिँ यसलाई चाहिँ अनलाइन मार्केटमा तपाईँले पर्चेस गर्नु भने चाहिँ यसको प्राइस चाहिँ 49,000 रुपियाँ रहेको, जुन चाहिँ ओके दाममा पनि उनीहरूले बेचिरहेका छन्। अफलाइन मार्केटमा तपाईँलाई थाहा छ हल्का चाहिँ तलमाथि त हुन्छ नि, बट तपाईँले चाहिँ राम्रोसँग सर्वे गर्नु होला, पहिला चाहिँ अफलाइन मार्केटमा पनि एकचोटि सर्वे गर्नु होला, चाहिँ अनलाइनमा पनि सर्वे गरेपछि तपाईँ चाहिँ पर्चेस गर्नु होला। यदि हामी चाहिँ अनलाइनकै कुरा गर्ने हो भने चाहिँ 49,000 रुपिसमा चाहिँ एभाइलेबल रहेको छ। रुपेश थापाले भन्नुहुन्छ रेडमी नोट 8 राम्रो हुन्छ कि नोट 9? ओके, अब यसको बारेमा हामीले कुरा त डिजाइन र लुक्सको पनि कुरालाई हेर्नुपर्छ। अलमोस्ट यिनीहरूको चाहिँ मोबाइलहरू चाहिँ सेम नै रहेको छन्। अनि हिलियो G80T को प्रोसेसर कस्तो हुन्छ? यो उसको प्रोसेसर राम्रै छ। यसको चाहिँ अब मिडियाटेकको हिलियो G80 को चाहिँ प्रोसेसरहरू पनि एकदमै राम्रो रहेको छ। अनि गेमिङको लागि पनि इन्हेन्स गरेको छ भने चाहिँ प्रोसेसरहरू त राम्रो नै छ होइन। त्यो कन्फिगरेसन हामीले कुरा गरे पनि अलमोस्ट नै सेम नै रहेको छ। अब तपाईँलाई चाहिँ लुक्स र डिजाइनहरू चाहिँ कुन चाहिँ मनपर्छ तपाईँले त्यसलाई चाहिँ पिक गर्न सक्नुहुनेछ। किन भनेपछि कसैलाई चाहिँ अब त्यो क्यामेरा चाहिँ स्पेसल चाहिँ रेडमी नोट 9 सिरिजको चाहिँ क्यामेराहरू चाहिँ धेरै जसो साथीहरूलाई चाहिँ मन परेको छैन, बाँकी त कन्फिगरेसनहरू त राम्रै रहेका छन्। चाहिँ टप क्विनले भन्नुको छ आक्स पविन्द्र भन्नुको छ पोको X2 को नेक्स्ट अपडेट कहिलेसम्म आउँछ होला भने यो त पोको X2 ले चाहिँ गर्नु गऱ्यो, किन भनेपछि पोको X2 बारे सायद तपाईँलाई पनि स्टोरी थाहा होला। इभन चाहिँ मैले आफ्नै चाहिँ पोको X2 लाई चाहिँ ल्याउन पाइरहेको छैन। I already pay the money and Poco X2 चाहिँ इन्डियामै बसिरहेको छ। र अहिले चाहिँ राइट now हामीले कुरा गर्ने चाहिँ पोको X2 चाहिँ अब आउट अफ स्टक भएको छ। अब लिसर रुमरको कुरालाई मध्यनजर राख्ने हुन्छ, राइट आफ्टर लकडाउन नेपालमा आउँछ भन्ने कुरा पनि आइरहेको छ। सो हेरौँ अब के कस्तो गर्छ पोकोले आफ्नो पोको X2 लाई र पोको M2 के के आइरहेको छ पोको त्यो चाहिँ मोबाइललाई।
यसै गरी आर्यनले भन्नुहुन्छ, sir I need a Redmi buds. Okay, यसको बारेमा यदि हामीले हेर्नुहुन्छ भने नेपालीमा त अफिसियल रूपमा चाहिँ लन्च भएको छैन, तर तपाईँहरूले चाहिँ अनअफिसियल रूपमा जुन ग्रे मार्केटबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले चाहिँ हाम्रो बजार.कममा जान सक्नुहुन्छ, त्यहाँ पनि पाउँछ भने अरू विभिन्न वेबसाइटहरू पनि रहेका छन्। बट प्लिज राम्रो तरिकाले हेरेर आफूले हातमा लिएर हेरेर तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। साजलले भन्नुहुन्छ, आजसम्म तपाईँले युट्युबको इन्कम पाउनु भएको छ कि आफ्नै खर्चबाट च्यानल चलाउनु ओके चलाइराख्नु भएको छ भनेर भन्नुभएको छ। यदि च्यानलकै यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ आफ्नै खर्चबाट भन्दा पनि हुन्छ, तर युट्युबको इन्कम चाहिँ अब हल्का फुल्का चाहिँ भइरहेको छ। मोस्ट प्रब्लम चाहिँ म चाहिँ आफ्नै खर्चबाट पनि चलाइरहेको छु। आयुषले भन्नुहुन्छ, हेलो पविन्द्र दाई, hi Ayush bro, how's going on? Hopefully तपाईँ चाहिँ राम्रोसँग बस्नु होला, सेफ हुनुहुन्छ होला। रेडमी नोट 9 प्रोको जुन हिसाबलाई ओके प्राइसको बारेमा यदि हामीले हो भने चाहिँ प्राइसको बारेमा एकचोटि सोध्नु भएको छ, जुन कम्पेयर टु इन्डियन प्राइस होइन, यदि हामीले चाहिँ यसको कुरा गर्ने हो भने चाहिँ के गर्छ, उनीहरूले मार्जिन राख्छन्। First of all margin, tax भइहाल्यो, त्यसपछि भ्याटहरू भयो, त्यो सबै कुराहरूलाई चाहिँ जोड्दाखेरि चाहिँ नेपाली मार्केटमा चाहिँ यो मोबाइलहरू चाहिँ महँगो नै हुन्छ। र यसो म के भन्छु भने चाहिँ if you can होइन, अहिलेसम्म चाहिँ अब नेपालमा त्यस्तरी चाहिँ उनीहरूले चाहिँ अब ब्लक त गरिरहेको छैन होइन, आइएमई ब्लक, सिम ब्लक के के भन्ने कुरोहरू आएको थियो नि त, त्यो त गरेको छ। तर चाहिँ म चाहिँ के भन्छु भने यदि सक्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ नेपाल होइन के सरी इन्डियाबाट चाहिँ ल्याउनु हो भने चाहिँ it's much better for you के। So that was much better for you. त्यो विभिन्न ट्याक्सहरू जोड्छ, तिनीहरूको आफ्नै मार्जिन जोड्छ, त्यसपछि भ्याट जोड्छ, के के जोड्दा जोड्छ नेपाली मार्केटमा चाहिँ मोबाइलको प्राइस चाहिँ एकदमै हाई हुन्छ। गोल्ड गेमरले भन्छ, नमस्ते सर, नमस्ते। रियलमी 6 स्मार्टफोन नेपालमा कहिले लन्च हुन्छ होला भन्नुको छ। सायद तपाईँले भिडियो हेर्नु होला, मैले सुरुमै भनेको थिएँ रियलमीको चाहिँ विभिन्न मोबाइलहरू चाहिँ यही महिनामा आउँछ भन्ने कुरा आएको थियो। दुईवटा जति रियलमी 6, 6i कुन चाहिँ मोबाइल आउँछ भनेर लिक्सहरू आएको थियो भनेपछि अब अहिलेसम्म कुनै पनि यस्तो अपडेट छैन र रियलमीले आफ्नो मोबाइललाई चाहिँ नेपाली मार्केटमा एकदमै ढिलो चाहिँ लन्च गर्छ। सो if होइन अब रियलमीले कुनै पनि मोबाइल ल्यायो भने त हामीले सबैभन्दा पहिला तपाईँलाई चाहिँ अपडेट त गर्ने नै छौँ। विवेक चौधरीले भन्नुहुन्छ, गिभ अवे कहिलेबाट स्टार्ट गर्नुहुन्छ? ओके, त्यो त मैले तपाईँलाई भन्छु 100K भयो भने चाहिँ 100K चाहिँ हामी चाहिँ सेलिब्रेसन गरौँला र डेफिनेटली तपाईँलाई यसरी नै माया देखाउनु भएको छ, तपाईँलाई चाहिँ अझ पनि मायाहरू चाहिँ गर्दै जानु भने हाम्रो च्यानल चाहिँ हामी चाहिँ छिटो नै 100Kमा त पुग्ने नै छौँ। यसै गरी चाहिँ अनि गिभ अवे गर्नुहुन्छ भने के नेपाल बाहिर हो कि भन्नुभएको छ। चाहिँ एक्चुअली चाहिँ अब गिभ अवे गर्नु भने चाहिँ वर्ल्ड वाइड नै भन्नु पऱ्यो मोस्ट प्रोबब्ली, जहाँसम्म चाहिँ हामीले चाहिँ मोबाइल पठाउन सक्छौँ या चाहिँ मैले भनेअनुसार चाहिँ अनि पैसा होइन मोबाइल नै गिभ अवे गर्नु होला भन्नुभएको छ। अफकोर्स यसको बारेमा चाहिँ हामीले हेरौँला। मैले चाहिँ पैसा चाहिँ किन भनेको भने चाहिँ कुनै कुनै यस्तो ठाउँबाट पनि सायद चाहिँ गिभ अवे जित्नु होला होइन। अब भनौँ न टेक नेप युट्युब च्यानलको फ्यामिलीजहरू चाहिँ नेपालमा मात्र नभएर नेपालभन्दा बाहिर पनि हुन्छ र उहाँहरूको नामहरू आयो भने या मैले चाहिँ उहाँ त्यो ठाउँमा चाहिँ मोबाइल पठाउन सकेन भने त्यो कुराहरू चाहिँ हामीले हेरेको र चाहिँ कुनै कुनै साथीहरूलाई चाहिँ जस्तै हामीले एउटा मोबाइलको चाहिँ गिभ अवे गर्ला, उहाँलाई चाहिँ त्यो मोबाइल चाहिँ मन नपर्ला, तर चाहिँ उहाँ चाहिँ मोबाइल किन्ने तयारीमा हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँले चाहिँ होइन 1-2 हजार रुपियाँ थपेर भए पनि मोबाइल चाहिँ किन्न सक्नुहुन्छ। त्यो चाहिँ मेरो भिजन हो, त्यसको बारेमा चाहिँ अब हेरौँला होइन। अब तपाईँमध्ये कुनै धेरै साथीले चाहिँ सही भन्नुभएको छ, अब तपाईँले चाहिँ नै मोबाइल नै भन्नुभएको छ, त्यो चाहिँ पछि चाहिँ सल्लाह चाहिँ डेफिनेटली गर्ने नै छ होइन। यो डिसिजन चाहिँ हामी सबै मिलेर चाहिँ गरौँला। यसै गरी पृथ्वीले भन्नुहुन्छ, हजुरको नाम के हो भने मेरो नाम चाहिँ त्यही हो, आक्स पविन्द्र चाहिँ पविन्द्र हो, पविन्द्र थापा मेरो नाम हो। अनि I'm from Butwal, म चाहिँ बुटवलबाट हो चाहिँ तपाईँले चाहिँ supporting from Chitwan. Thank you very much for your love and support and stay home stay safe भन्नुभएको छ। युट्युब तपाईँ पनि सजिलो तरिकाले होइन आफ्नो घरमा बस्नु होला र घरमै बस्नुभएको होला होइन, बी सेफ। अब यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ अब त्यही हो, के नै गर्न सकिन्छ र स्टे होम स्टे सेफ नै हो। सुविज्ञले भन्नुहुन्छ, रेडमी नोट 9 प्रो म्याक्सको फर्स्ट भेरिएन्स नेपालमा लन्च हुन्छ भन्नुभएको छ। यो रेडमीको बारेमा यदि हामीले कुरा गर्नु चाहिँ अहिले खै के गरिरहेको छ रेडमीले चाहिँ अब दुई तिनवटा मोबाइल त लन्च गर्छ, रेडमी नोट 9 प्रो मात्र लन्च गर्यो, प्रो म्याक्सलाई पनि लन्च गरिदिएको भए त हुन्थ्यो होला। जहाँसम्म हामीलाई लागिरहेको छ कि फर स्योर चाहिँ यो चाहिँ सम्पूर्ण भेरिएन्सहरूलाई चाहिँ नेपाली मार्केटमा लन्च गर्छ होला। अब फर्स्ट भेरिएन्स भनेपछि तपाईँले चाहिँ स्टार्टिङको भेरिएन्स भन्नुभएको होला, सब स्टार्टिङको भेरिएन्स त डेफिनेटली नेपाली मार्केटमा चाहिँ हामीले देख्नेछौँ। अभिराजले भन्नुहुन्छ, रेडमी नोट 8 प्रो र पोको F1 मा कुन राम्रो हुन्छ गेमिङको लागि? यदि तपाईँ चाहिँ गेमकै लागि किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई लागि चाहिँ Poco F1 is the much better, किनभने स्न्यापड्रागन 845 को प्रोसेसरहरू छ क्या, प्रोसेसरको हिसाबले अनि ऱ्याम पनि राम्रो छ भनेपछि त्यो सम्पूर्ण कुराहरू हामीले हेर्ने हो भने चाहिँ it's much better. Poco F1 चाहिँ एकदमै राम्रो रहेको छ र पोको F1 अहिले किन्दा राम्रो हुन्छ कि नै भन्ने चाहिँ सोध्नुभएको छ भनेपछि अब हार्डवेयरको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ एकदमै राम्रो छ compare to the Redmi Note 8 Pro होइन। हार्डवेयरको हिसाबले चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँ चाहिँ अब चाहिँ नयाँ फिचरकै बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ म चाहिँ पर्सनली के भन्छु भने चाहिँ don't go for a Poco F1, किन भनेपछि अब पुरानो हो, 2018को मोबाइल हो होइन, अब अलमोस्ट 2 वर्ष पनि भइसक्यो, अब बढी नै भइसक्यो भन्दा पनि हुन्छ। यसको साथ चाहिँ अब तपाईँले चाहिँ नयाँ नयाँ फिचरहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्न पाउनुहुन्न कि जुन चाहिँ पहिला दुईवटा क्यामेरा थियो भने चाहिँ अहिले त हेर्नु न चार पाँचवटा क्यामेराहरू आइरहेको छ, नयाँ नयाँ फिचर आएको छ, एआई टेक्नोलोजीहरू आइरहेको छ, कुलिङ टेक्नोलोजी भनौँ न, लिक्विड कुलिङ टेक्नोलोजी त्यहाँ पनि छ भए पनि नयाँ नयाँ आइरहेको छ, गेम बुस्टहरू आइरहेको छ। यसको कारणले तपाईँले चाहिँ नयाँ नयाँ चाहिँ फिचरहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्न सक्नु हुँदैन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पोको F1मा चाहिँ नजानु भन्छु। तर चाहिँ पर्फर्मेन्सको हिसाबले हेर्ने, अरू सम्पूर्ण कुराहरू भनौँ उनीहरूको चाहिँ हार्डवेयरको हिसाबमा हेर्ने हो भने चाहिँ Poco F1 is much better रहेको छ। So just take your decision. तपाईँले चाहिँ अब 4-5 वर्ष म अझ युज गर्छु या चाहिँ भनौँ मिनिमम भनौँ न अब 2 वर्ष 3 वर्षमा तपाईँ चाहिँ पोको F1 नै युज गर्न चाहनुहुन्छ भनेपछि you have to buy the other one। साथीहरू, आजलाई यति। यदि तपाईँलाई लाग्छ कि मैले तपाईँहरूको चाहिँ क्वेसन भनौँ तपाईँको कमेन्टको रिप्लाई दिएको छैन भनेपछि मोस्ट प्रोबब्ली चाहिँ यहाँ चाहिँ के भएको छ भने चाहिँ #AskPabindra चाहिँ तपाईँहरूले चाहिँ युज गर्नुभएको छ होला। जति पनि साथीहरूले चाहिँ #AskPabindra या चाहिँ #AskTechNips गर्नुहुन्छ, उहाँहरूको क्वेसनहरू चाहिँ डेफिनेटली मैले चाहिँ लिएको छु। चाहिँ विभिन्न क्वेसनहरू हुन्छ, एकदमै नै एक हप्ताको एकदमै धेरै चाहिँ तपाईँहरूको चाहिँ कमेन्टहरू हुन्छ र कमेन्टहरूलाई चाहिँ मैले चाहिँ सर्ट आउट गर्दाखेरि चाहिँ ह्यास ट्याग लगाएर चाहिँ आस्क पविन्द्र भनेर गर्छु र तपाईँले पनि त्यसरी नै गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ कमेन्टको चाहिँ एन्सर चाहिँ डेफिनेटली हामी चाहिँ अर्को हप्ता चाहिँ दिने नै छौँ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र त्यसपछि तिनवटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले चाहिँ मोबाइल सम्बन्धी विभिन्न चाहिँ प्राइसहरू भयो कन्फिगरेसन चाहिँ सबैभन्दा पहिला चाहिँ थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.